पल पलमा समाचारको जानकारीका लागि पल पल खबर नेपाललाई सब्सक्राइब गर्नुहोस्, साथै सँगै आउने बेल आइकन थिचेर हामीसँग जोडिनुहोस्।
मर्नुअघि सोनुका साथीहरूसँगका केही गोप्य कल रेकर्ड र मन छुने टिकटकहरू यसरी सार्वजनिक भए। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोमा भनिएका कुराहरूको आधारमा सोनुको घर परिवारले हत्या गरेको या आत्महत्या आफ्नो मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा लेख्नुहोला। नमस्कार दर्शकबिन्दहरू, स्वागत छ तपाईहरुलाई पल पल खबर नेपालमा। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर आजै जोडिनुहोला। सोनु मर्ने अघिका केही टिकटकहरू सामाजिक सञ्जालमा यसरी भाइरल भइरहेका छन्। उनीहरूले लाहुरेको फोटोहरू जोडेर बनाएका टिकटकहरू निकै मन छुनिरहेका छन्।
टाढाको देशमा उनीलाई हृदयमा मुसु मुसु हाँस्दैमा तिम्रो के जान्छ,
ए हेर न कान्छी,
ए हेर न कान्छा।
आऊ समाऊ यी नाडी मेरा, तिम्रै नाम दिन रात चल्छु।
उठाऊ।
सागर पनि होइन, सागर पनि होइन मेरो माया त्यो भन्दा।
गत सोमबार धरान उपमहानगरपालिका स्थित एक घरको कोठामा 22 वर्षकी सोनु नाम गरेकी एक विवाहित नारी मृत फेला परेकी थिइन्। उनको बिहे भएको मात्र 3 महिना भएको थियो। उनी यतिबेला आफ्नै घरको कोठामा मृत फेला परेकी छन्। घर परिवारले सोनुको आत्महत्या गरेको समाजलाई जानकारी दिए, तर सोनुको माइती र साथीहरूले भने सोनुको आत्महत्या नभएर हत्या भएको भन्दै दाबी गरेपछि उक्त घटनालाई मिडियाले पस्याउन थाल्यो। घटना बन्यो एकाएक भाइरल। अहिले सामाजिक सञ्जालले सोनुको हत्या कि आत्महत्या भन्ने विषयमा समाचार छ्यापछ्याप्ती छापिरहेका छन्। दर्शकवृन्दहरू, नझोक्किनुहोला कि सोनुको हत्या या आत्महत्या भनेर आएको विषय भने सामान्य रहेको छैन, किनकि जब सोनुको मृत्यु हुन्छ त्यसपछि सोनुको माइती पक्षलाई जानकारी नै नगरेर कुनै कानुनी प्रक्रियामा नगएर सिधै घर परिवारले डोरी खोलेर सोनुलाई मृत घोषणा गर्छन्। डोरी फुकाउँदासम्म लास तातै रहेको समेत उक्त सोनुको घर परिवारले जानकारी दिए। उक्त विषय नै सोनुको माइती पक्षको मन थामिँदैन। सोनुको माइती पक्षका अङ्कल भन्छन्, यदि लास तातै थियो भने अस्पताल लैजाने कि आफै मृत घोषणा गर्ने भनेर उक्त कुरालाई मुख्य जड बनाई आत्महत्या नभएर हत्या भएको समेत सोनु र उनका माइती, सोनुका माइती पक्ष र उनका साथीहरूले दाबी गरेका छन्। सोनुको माइतीले पनि छोरीको मृत्युको खबर सोनुको घर परिवारबाट पत्तो नपाएर सिङ्गापुरमा रहेका आफन्तबाट जानकारी पाएका छन्। त्यसपछि नै सोनुको घटनाले उग्र रूप लिएको हो। तर मृतकका श्रीमानले आफ्नो बचावट गर्नका लागि एउटा चिठीको सहारा लिएका छन्। उनले एउटा चिठी फेला पारेको बताए। उक्त चिठीमा सोनुको पूर्व प्रेमीले बिहेअघिका गोप्य भिडियोहरू सार्वजनिक गरिदिएपछि सामाजिक सञ्जालमा मुख देखाउन लाजमर्दो हुने डरले आफूले आत्महत्या गरेको भनेर खुलाएको बताए। तर त्यो सबै बनावटी भएको खुलाउँदै मर्नुभन्दा अगाडि आफूसँग गरेका आवाजहरूको कल रेकर्ड उनको साथीले बाहिर ल्याइदिएकी छन्। उक्त रेकर्डहरू यस्तो रहेका छन्।
को चाहिँ हो कि मैले पो मिस्टेक गरेँ कि चिन्नु भनेर म चाहिँ पुरा म चाहिँ होइन भन्छु, तर पनि कि मैले मिस्टेक गरेछु बोलेको हिँडेको साथी होला नै होला भनेर हेरेको फोटो हेर्दा त नचिनेकै रहेछ क्या। अब उसँग म हिँडेँ अरे, घुम्नु गएँ अरे, कति कहाँ कहाँ गएँ अरे। अब हेर्नु है, दुश्मन ए घर बिगारिदिनु खोज्छ भने ऊ को हो र ल भन त, हाम्रो कोही त पर्दैन। मेरो बुढाले पनि उसलाई राम्रोसँग चिन्दैन भने। एक त अब ऊ भनेको हाम्रो रिलेटिभ्स पनि होइन, आफ्नो दिदीको पहिला गएको दिदीको कहाँको कहाँको के आरिस भएको त्यो आइमाईलाई, म त छक्क परेँ। अब म कुरा गरेँ, मैले म्यासेजमा कुरा गरेको क्या, अनि कुरा गर्दाखेरि तपाईँलाई चिन्दिनँ, मलाई त मेरो बहिनीले कस्तो राम्री कोरियन जस्तो लाग्यो अरे भन्दै कुरा को भन्छ कि अब मेरो बुढाको दिदीले कुरा बनाएर भनेको हो कि त्यो फेरि माको।
उक्त कल रेकर्डमा सोनुले घर परिवारका कारण आत्महत्या गरेको खुलाएकी छन्। घर परिवारबाट निकै तनावग्रस्त भएपछि आफूले आत्महत्याको बाटो रोज्नु परेको जानकारी दिएकी छन्। सोनुको माइती पक्षका अङ्कलको कुरा पनि जायज नै हो। यदि लास तातै थियो भने तुरन्त अस्पताल लैजाने कि आफै मृत घोषणा गर्ने। यदि छोरीप्रति माया र स्नेह कायमै थियो भने आफ्नै घर परिवारको सदस्य झुन्डिएर मरिसकेको छ भने पुलिसलाई खबर गर्नुपर्ने र माइतीलाई पनि जानकारी दिनुपर्ने कुरा जरुरी देखिन्थ्यो।
हस्त दर्शकबिन्दुहरू, हजुरको मनमा के विचार आएको छ उक्त विचारलाई चाहिँ तलको कमेन्टमा कमेन्ट गरिदिनु होला। कमेन्ट बक्समा आफ्नो मनमा लागेका प्रतिक्रियाहरू दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर फलोअप रिपोर्टको लागि हामीसँग जोडिनुहोला भन्दै आजको लागि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।